पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। बिहानीको किरण भन्दा न्यानो तिम्रो माया, बहने त्यो हावा भन्दा शीतल तिम्रो छाया।
आज चाहिँ हामीले एकजना बिल्कुलै नव प्रतिभालाई अतिथिको रूपमा निम्ताएको छु र उहाँले निकै मिठो गीत गाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुमी थामी। हजुर, दोलखा जिल्लामा जन्मिएर काठमाडौँमा साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत गर्दै अथवा सङ्घर्ष गर्दै आउनुभएकी सुमी थामी निकै मिठो कोकिल कण्ठ आवाजकी धनी हुनुहुन्छ। हजुर, उहाँसँग केही साङ्गीतिक भलाकुसारी गर्नेछौँ भने उहाँको जीवन सङ्घर्ष र भोगाईका कुराहरू पनि हामी जोड्नेछौँ। हजुर, यति बेला चाहिँ मेरो अतिथि सुमी थामीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। अनि साथै जति पनि मलाई हेरिराख्नु भएको आदरणीय महानुभावहरूमा म सुमी थामीको तर्फबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँले निकै मिठो गीत गाउनुहुन्छ अरे भनेर बाहिर चर्चा आएको छ र केही अनलाइन मिडियातिर तपाईँको अन्तर्वार्ता पनि हामीले हेरिसकेका छौँ। के गरौँ, पहिला हामी एउटा गीतबाटै सुरुवात गरौँ कि कसो गरौँ?
हुन्छ, हस्, हुन्छ।
ए, कुन कुन सुनाउनुहुन्छ?
म भर्खरै निस्केको जुन बिनु अधिकारी दिदीले गाउनुभएको गीत छ, त्यो गीतलाई म गाउन चाहन्छु। बिहानीको किरण भन्दा न्यानो तिम्रो माया, बहने त्यो हावा भन्दा शीतल तिम्रो छाया। बिहानीको किरण भन्दा न्यानो तिम्रो माया, बहने त्यो हावा भन्दा शीतल तिम्रो छाया। बतास पनि बहने गर्छ तिम्रै वरिपरि, गर्छु माया सधैँ तिमीलाई तिम्रै हुने गरी, तिम्रै हुने गरी सधैँ म तिम्रै हुने गरी। हजुर, धन्यवाद।
निकै मिठो मार्मिक गीत सुनाउनु भयो यहाँले, होइन? तपाईँले आफ्नै गीत पनि रेकर्ड गर्नुभएको छ कि कसो?
वास्तवमा आजसम्म चाहिँ मैले चाहिँ आफ्नो गीत चाहिँ रेकर्ड चाहिँ गरेको छैन। हजुर, म चाहिँ वास्तवमा कसो भन्दाखेरि चाहिँ म सानोदेखि नै एउटा एकदमै सङ्गीतलाई प्रेम गर्ने व्यक्ति पनि परेँ र मलाई सानोदेखि एकदमै गीत गाउनु मन लाग्थ्यो होइन। मैले गीत चाहिँ कति वर्षदेखि गाउन सुरु गरेँ भन्दा जब म एक कक्षामा भर्ना भएँ त्यसपछि मैले स्कुलको वातावरणलाई निहाल्थेँ होइन। निहालिसकेपछि अब मेरो साथीहरूले गाएको देख्दा, नाचेको देख्दा होइन, विभिन्न प्रतिभाहरू उहाँहरूले प्रस्फुटन गरेको देख्दा मलाई पनि गाउँ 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 जस्तो लाग्थ्यो। अनि म भित्र चाहिँ एउटा म चाहिँ वास्तवमा सानोमा चाहिँ कस्तो थियो भन्दा एकदमै लजाउने, एकदमै डराउने व्यक्ति थिएँ क्या। अनि आफूभित्र भएको कला के हो, म चाहिँ को हो, म चाहिँ सुमी चाहिँ को हो भन्ने मान्छे म आफैले चिन्दिनँ थिएँ क्या। तर जब मैले आफूभित्र भएको जुन त्यो कला रहेछ, जुन गीत गाउने कला मसँग छ भन्ने कुरा चाहिँ जब मैले स्कुलको प्रोग्रामहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर जब मैले गाउनु थालेँ, जब म आफैलाई प्रस्तुत गर्न थालेँ, त्यसपछि चाहिँ मैले यो क्षेत्रलाई झनै पनि अँगाल्दै अहिले चाहिँ म बिस्तारै अगाडि बढ्दैछु र यो सङ्घर्षको दौडानमा नै छु भन्न चाहन्छु।
यहाँले भन्नुभयो सानैदेखि गीत सङ्गीतमा रुचि भएको मान्छे हो म, गीत सङ्गीतमै लाग्न चाहन्थेँ, एक कक्षा पढ्दादेखि नै म गीत गाउन सुरु गरेको मान्छे हो भन्नुभयो। तर आज यतिका वर्ष बितिसक्दा पनि तपाईँले आफ्नो गीत रेकर्ड गर्नुभएको छैन, खास के कारण हो? अथवा घरको आर्थिक अवस्था अथवा तपाईँको स्टडीको कारण अर्थात् अरू कारणले, खास के कारणले चाहिँ तपाईँको गीतहरू रेकर्ड भएनन् आजसम्म?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहेँ जुन प्रश्नको लागि। म चाहिँ यसमा खुलस्त रूपमा भन्न चाहन्छु। म चाहिँ दोलखाको विकट एउटा यस्तो ठाउँमा जन्मेको व्यक्ति हुँ अनि सबैलाई म आज मेरो वास्तविकता के हो भन्ने कुरा जानकारी दिन चाहन्छु। मेरो नाम चाहिँ म फेरि पनि भन्न चाहेँ, मेरो नाम सुमी थामी हो। म चाहिँ दोलखाको कालिन्चोक बाब्रे भन्ने ठाउँमा चाहिँ एउटा जन्मेको व्यक्ति हुँ। अनि मेरो चाहिँ अहिले चाहिँ मेरो मम्मी चाहिँ हुनुहुन्न। मेरो मम्मी चाहिँ जुन उहाँलाई चाहिँ मृगौलामा चाहिँ क्यान्सर भएर उहाँको अकालमा चाहिँ मृत्यु भयो। र मेरो बुवा पनि एकदमै अब आफ्नो जीवनसाथीले छोडेर जाँदाको त्यो पीडालाई सहन नसकेर उहाँ चाहिँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। उहाँले हामीलाई चाहिँ उहाँले जे होस् ह्यान्डल गर्न सक्नु भएन भनौँ न, अब यसो खुलेर कुरा गर्नु पर्दा चाहिँ। र त्यस्तो भए पश्चात चाहिँ सबै जिम्मेवारीहरू मेरो काँधमा थपियो होइन। अब मेरो भाइको कर्तव्य जति पनि जिम्मेवारीहरू छ अनि बहिनीको सबै कुराहरू आफ्नै पढाइकोदेखि लिएर समाजको सम्पूर्ण कुराहरू, सम्पूर्ण जिम्मेवारीहरू चाहिँ मेरो काँधमा थपिँदै आयो। त्यसपछि चाहिँ मैले चाहिँ पढाइ पनि झन्डै बिचैमा छोड्न बाध्य परेको थिएँ। तर पनि मलाई हौसला दिने व्यक्तिहरू अनि अब मेरो साथीहरू चाहिँ हुनुहुन्थ्यो, जति पनि हुनुहुन्छ त्यो साथीहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म नाम नलिए तापनि एकदमै म मिस गरिरहेको छु, जो यो मिडिया मार्फत भन्न चाहन्छु तपाईँहरूलाई त्यो बेलाको अवस्थामा जसरी मलाई हौसला दिनुभयो अनि जति पनि मेरो टिचर्सहरू हुनुहुन्छ त्यसको लागि म तपाईँहरूलाई यो मिडियातर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो अगाडि बसेर। अनि हजुर,
हजुर, तपाईँले भन्नुभयो आमाको उमेर छँदैखेरि अथवा अकालमै मृत्यु भयो, मृगौलामा क्यान्सर भएर भन्नुभयो। त्यसपछि तपाईँको बाबा पनि एकदमै प्रेम वियोगमा पर्नुभयो अथवा आफ्नो जीवन सङ्गिनी गुमाउनु पर्दाको पीडाले गर्दाखेरि विक्षिप्त बन्नुभयो भन्नुभयो। अनि तपाईँ घरको जेठी छोरी, घरको व्यवहारहरू तपाईँले सम्हाल्दै आउनुभयो होइन। अहिले बाबा चाहिँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था,
मेरो बुवा चाहिँ अहिले गाउँमै हुनुहुन्छ। हाम्रो चाहिँ अब गाउँमा
कस्तो छ अवस्था अहिले उहाँको? उहाँले त अघि विक्षिप्त हुनुभयो भन्नुभयो,
हजुर, एक कारण त उहाँ त्यस्तै नै हुनुहुन्छ र अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले गाउँमा हुनुहुन्छ। गाउँमा चाहिँ अब उहाँ चाहिँ मेरो चाहिँ हजुरबुवा हुनुहुन्छ घरमा र उहाँसँग नै अहिले हुनुहुन्छ।
कोसँग हुनुहुन्छ? तपाईँहरू घरको कतिजना छोरीहरू छोराहरू कतिजना?
हामी चाहिँ जम्मा 6 जना थियौँ अनि मेरो मम्मी चाहिँ अहिले हुनुहुन्न अनि मेरो हजुरबा बुबा हुनुहुन्छ र म अनि मेरो 2 जना भाइ बहिनी हुनुहुन्छ। हजुर
सबै अहिले काठमाडौँ बस्नुहुन्छ तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ?
हजुर, मेरो भाइ चाहिँ अहिले हस्टेलमा बस्छ। मैले चाहिँ त्यहीँनिर अब कुनै अप्सन नपाएको कारणले गर्दाखेरि मेरो भाइको जिन्दगी बन्छ भनेदेखि मैले किन नराख्नु त भनेर एउटा यस्तो राम्रो एउटा ठाउँ भेट्टाएँ। एकदमै म धन्यवाद दिन चाहन्छु त्यो जुन हस्टेललाई पनि। अहिले चाहिँ मेरो भाइ त्यहीँ छ र बहिनी चाहिँ दार्जिलिङ थियो। अनि मैले चाहिँ मेरो बहिनीलाई मेरो आमाको माया नपाए पनि म एउटा दिदी हो, म चाहिँ आमा मुनिको आमा हो, मेरो पनि अधिकार छ, हक छ, मैले पनि त्यसलाई दिनुपर्ने माया, दिनुपर्ने जुन कर्तव्य, निभाउनु पर्ने जुन जिम्मेवारी छ। अनि त्यो अब हुर्के बढेको छोरीलाई चाहिँ होइन अर्काको घरमा राख्नु पनि त भएन नि होइन धेरैसम्म। त्यही कारण गर्दा धेरै कुराहरू सोचेर अनि मेरो बहिनी चाहिँ अहिले चाहिँ मैसँग छ र म यही अठोट गर्न चाहन्छु। मैले सक्दो, मैले जति सिकेँ, मैले जति जाने, जति संस्कार सिकेँ र मेरो बहिनीलाई पनि म त्यही सिकाउने अठोट गरेको छु र मसँग अहिले बहिनी छ, अहिले त्यसलाई पढाउने प्रोसेस चाहिँ चालिरहेको छु।
यहाँले भन्नुभयो आमा मुनिको आमा अर्थात् म दिदी हुँ होइन, दिदी भनेको नै आमा पछाडिको आमा, दोस्रो आमाको रूप भन्नुभयो।
हजुर
काठमाडौँमा बसिरहनु भएको छ, काठमाडौँको ठाउँ महँगी हरेक कुरो होइन, कसरी तपाईँको दैनिकी कसरी चाहिँ दैनिकीहरू चलिरहेका छन्, जबकि तपाईँको भाइ बहिनीहरू पनि तपाईँसँगै छ, तपाईँ आफै पनि स्टडी गर्दै हुनुहुन्छ, इन्कमको स्रोत देखिँदैन, कसरी गुजाराहरू चलिरहेको छ?
हजुर हजुर। कस्तो एकदमै गाह्रो प्रश्न छ यो चाहिँ, एकदमै जिन्दगीको एकदमै यो एकदमै आर्थिक भन्ने बित्तिकै मान्छेलाई रिस पनि उठ्छ, हाँसो पनि उठ्छ। यो एकदमै जटिलपूर्ण क्वेसन रहेको छ। तपाईँलाई धेरै धन्यवाद फेरि पनि। अहिले चाहिँ म चाहिँ कस्तो गरिरहेको छु भन्दा काम गर्दै पढ्दै गरिरहेको छु। म यति नै भन्न चाहन्छु। आर्थिकको कुरामा चाहिँ म धेरै कुराहरू चाहिँ भन्न चाहन्न, किन भन्दा यो कुरामा चाहिँ मलाई एकदमै मेरो मनले चाहिँ एकदमै भन्न सक्दैन, एकदमै धेरै गाह्रो छ भन्न।
हजुर हजुर, मोटामोटी रूपमा हामीले बुझ्छौँ यो कुरालाई।
हजुर
यहाँले भनिहाल्नुभयो म काम पनि गर्छु, पढ्छु पनि, एउटा आमा पछाडिको दिदी भएको हिसाबले दोस्रो आमाको भूमिका पनि निभाएको छु भन्नुभयो।
हजुर
दैनिकी जस्तै बिहान कति बजी उठ्नुहुन्छ, त्यसपछि खाना पकाउनु पर्छ होला सकभर होइन, भाइ बहिनीको लागि तयार गरिदिनु पर्यो, त्यसपछि आफू पढ्न पनि जानु पर्यो, त्यसपछि फेरि कलेजबाट आएर फेरि ड्युटी पनि जानु पर्यो, फेरि ड्युटीबाट आएर पकाउनु पर्यो, खुवाउनु पर्यो।
हजुर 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 हजुर।
यो दैनिकी कस्तो छ? अलिकति त्यो रुटिन हुन्छ नि, कस्तो छ?
एकदमै धेरै गाह्रो छ यो समयमा।
कति बजी उठ्नुहुन्छ बिहान?
म चाहिँ 4:30मा अलार्म राख्छु। वास्तवमा म खुलेर कुरा गर्न चाहेँ है, म चाहिँ 4:30मा अलार्म राख्छु।
जहिले पनि
म उठ्नुपर्ने हुन्छ, किन भन्दाखेरि मेरो क्लास चाहिँ 6:30 बजीदेखि स्टार्ट हुन्छ। अनि म त्यसै गरी नै कलेज जाँदै आउँदै काम गर्दै त्यस्तै क्रममा चलिरहेको छ सबै कुराहरू। अनि अब
4:30मा अलार्म लाउनुहुन्छ, उठ्नुहुन्छ, त्यसपछि कलेज जानको लागि प्रिपेयर गर्नुहुन्छ होइन, कलेज जानुहुन्छ, 10 बजे कलेज छुट्टी हुन्छ, अनि कलेजबाट घर कति बजी पुग्नुहुन्छ रुम?
हजुर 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 हजुर। धेरै छैन, म चाहिँ नजिकै छ मेरो चाहिँ।
नजिकै 10:30मा पुग्नुहुन्छ।
हजुर एकदमै। हजुर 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 हजुर।
खाना कसले पकाउँछ कति बेला?
खाना पनि हामी आफैले पकाएर, हजुर हजुर,
आफै पकाउनुहुन्छ? बिहान पकाएर कलेज आउनुहुन्छ कि कलेजबाट फर्केर खाना पकाउनुहुन्छ?
कलेजबाट फर्केर।
फर्केर।
हजुर।
ड्युटी कति बजीको?
ड्युटी चाहिँ म 11 बजीदेखि गर्छु। हजुर, तर म ड्युटीको बारेमा चाहिँ भन्न चाहन्न।
अनि होइन, ड्युटी ठिक छ, त्यो आफ्नो हो होइन, प्राइभेसी होला।
हजुर हजुर
तर जस्तै 10 बजे कलेज छुट्टी हुन्छ अनि गएर खाना पकाएर खाएर फेरि ड्युटी पुग्नुहुन्छ,
हजुर हजुर हजुर
यसरी नै चलिरहेको छ जिन्दगी।
हजुर। यसरी नै यति धेरै गाह्रो अवस्था हुन्छ नि जिन्दगीमा। मलाई यस्तो लाग्छ क्या, जिन्दगी एउटा सङ्घर्ष हो। दुःख कष्ट आउँछ, त्यो नआओस् भन्न पनि सकिँदैन। दुःखले के गर्छ भन्दा, मैले मेरो जीवनबाट के सिकेँ भन्दाखेरि दुःखले चाहिँ मान्छेलाई खार्छ क्या। जबसम्म कुनै पनि व्यक्तिलाई दुःख पर्दैन नि, त्यो मान्छेले केही पनि सिकेको हुँदैन क्या वास्तवमा। दुःख के हो अनि एउटा आफू इज्जत के हो भनेर सिक्न सक्दैन क्या त्यो, जो कोहीले म भन्न चाहन्छु, म खुलस्त रूपमा भन्न चाहन्छु। त्यही कारणले गर्दा दुःखले चाहिँ मान्छेलाई खार्दछ, एकदमै पनि खार्दछ, एकदमै पनि धेरै हुन्छ नि अब जिम्मेवारीहरूको बोध गराउँदछ। अनि विभिन्न आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति, आफ्नो राष्ट्रप्रतिको दायित्वलाई चाहिँ बोध गराउँदछ। अनि मलाई चाहिँ खुसी लाग्छ।
हजुर, म अलिकति अझै गहिरिन चाहेँ, जस्तै तपाईँ ड्युटीको बारेमा भन्न चाहनु भएन, आफ्नो प्राइभेसी होला कि ड्युटी होला, तर कति पाइन्छ तलब त्यो त भन्न सकिन्छ होला, कसरी म्यानेजको हिसाबले हामी अलिकति खोलौँ न त्यति चाहिँ।
हजुर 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 हजुर।
महिनामा कति कमाउनुहुन्छ ड्युटीबाट सरदर?
अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ विद्यार्थी जीवन भनेको चाहिँ सङ्घर्षको जीवन हो।
हजुर, कति?
अनि हजुर हजुर, त्यस्तै भन्नुपर्छ, त्यस्तै भन्नु।
10,000, 15,000, 20,000, ठ्याक्कै कति अनुमान, कति सरदर कति?
मैले अब नडाटी भन्नुपर्दाखेरि 10,000।
10,000।
हजुर
10,000 कमाउनुहुन्छ, त्यसले 10,000ले कलेजको फी, आफ्नो फी, भाइ बहिनीको फी, किताब कापी, कोठा भाडा, चामल नुन तेल तरकारी त्यसले पुऱ्याउनु पर्छ, पुग्छ
हजुर हजुर हजुर, एकदमै पनि। हजुर, यस्तो हो, हामी जहाँ जान्छौँ होइन, हामी चाहिँ एकदमै इमान्दारी हुनुपर्दछ क्या। तपाईँ जहाँ जानुहुन्छ तपाईँभित्र इमान्दारी छ, तपाईँभित्र सत्यता छ भने तपाईँलाई त्यो काँडाले खोप्दैन क्या। त्यही कारणले गर्दा हामीभित्र एउटा इमान्दारिता छ भने, हामीभित्र एउटा साहस छ भने हामी गर्न स्योर सक्छौँ। र त्यो साहस चाहिँ हुनुपर्दछ।
होइन? त्यो गर्न सकिन्छ होइन, गर्न सकिन्छ सुमीजी, तर म अलिकति गहिरिएको मात्रै हो।
हजुर हजुर, एकदमै हजुर हजुर
10,000 कमाउनुहुन्छ सरदर महिनामा, 10,000ले कसरी म्यानेज गर्नुहुन्छ भन्ने मेरो सवाल मात्रै हो।
हजुर
यद्यपि त्यो तपाईँले जसरी म्यानेज गरिरहनु भएको छ यसमा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ होइन। अलिकति यो बिचमा साङ्गीतिक माहौलतिर जान मन लाग्यो मलाई होइन। यो दुःखको कुरा गर्दा गर्दै धेरै भावनामा डुब्नु पनि हुँदैन होइन।
हजुर,
फेरि फेरि हामी फर्केर त्यही ठाउँमा आइपुग्नेछौँ। यति बेला चाहिँ हामी एउटा गीत सुनाइदिउँ न।
हुन्छ हस्। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
तिम्रो जस्तो मुटु मेरो पनि है। सबैको मन एउटै हुँदैन, सबैको सोचाइ एउटै हुँदैन, सबैको चाहना एउटै हुँदैन। हरेक मान्छेको चाहना अलग हुन्छ, हरेक मान्छेको सोचाइ अलग हुन्छ। यसै गरी सङ्घर्षका पाटोहरू, सङ्घर्षका कथाहरू पनि अलग हुन्छ। अघि हामी जोड्दै थियौँ है तपाईँको जीवन सङ्घर्षका कथाहरू। यसरी कहिलेकाहीँ काठमाडौँमा आज त थोरै खाएर सुत्छु है, अथवा आज त म नखाइ सुत्छु है, यस्ता दिनहरू पनि काट्नु भएको छ, कहिलेकाहीँ भोग्नु भएको छ?
यस्तो हो, तपाईँले जुन प्रश्न गर्नुभयो एकदमै धेरै यो चाहिँ कस्तो व्यक्तिगत जीवनमा मेल खान्छ मेरो आफ्नै जीवनमा। तपाईँलाई धन्यवाद है। अनि यो कुराहरू चाहिँ मैले भोगेको छु म।
होइन, तपाईँको जुन सरस्वती घटनाहरू बताउँदै आउनुभयो, 10,000 महिनाको तलब थाप्नुहुन्छ, भाइ बहिनी पढाउनुहुन्छ, आफू पढ्नुहुन्छ, कोठाबाट तिर्नुहुन्छ, यो हिसाबले त काठमाडौँको ठाउँमा 10,000 भनेको त पुग्दै पुग्दैन के, त्यो भएर पनि
हजुर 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 हजुर। यस्तो हो, सधैँभरि एउटै दिन हुँदैन होइन मान्छेको लागि। कुनै दिन राम्रो हुन्छ, कुनै दिन खराब पनि हुन्छ। मेरो लागि चाहिँ अहिलेको यो समय भनेको सङ्घर्षको जीवन हो। अनि एकदमै पनि सङ्घर्ष गर्दा गर्दाखेरि सुख पनि आउँछ, दुःख पनि आउँछ। अनि हामीले सुखलाई मात्रै लिने तर दुःखलाई फाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी आफैले फेरि झन् माथिको त्यो दुःख पाउँछौँ। त्यही कारणले गर्दा मैले अहिले जुन सङ्घर्ष गर्दैछु, यो सङ्घर्षको दौडानमा त्यो पाएको दुःख चाहिँ म आशिषको रूपमा मान्दछु। यो दुःखले मलाई खारिरहेको छ। म दुःखलाई पनि एकदमै एकदमै म एक्सेप्ट गर्छु, एकदमै पनि
इजिली लिनुहुन्छ। पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ होइन।
एकदमै। हजुर हजुर, एकदमै
पाइला चाल्न सुरुवात गर्नुपर्छ, पक्कै पनि शिखरमा पुगिन्छ। र हामीले तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिल्लारीलाई नै हेर्ने हो भने पनि उनीहरूले आफ्नो पाइला चाल्न सुरुवात नगरेको हो भने सायदै सगरमाथाको चुचुरोमा पुग्ने थिएन होला। एकदमै यो तपाईँको सङ्घर्षका कथाहरूले पनि यही भन्छ। फेरि एउटा गीत सुनाइदिनु न हामीलाई।
हुन्छ। हस्। पोहोर साल खुसी फड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
पक्कै पनि वरिष्ठ गायिका आदरणीय गायिका अरुणा लामाको यो गीत होइन, सदाबहार गीतहरू, यस्ता गीतहरू सधैँ जनजीवनमा झुनिरहने गीतहरू हुन्। यसरी अरूको गीत गाइरहँदाखेरि तपाईँले आफूलाई पनि त गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने लागेको होला कि त्यस्तो चाहना चाहिँ छैन तपाईँको?
एकदमै मनदेखि नै इच्छा छ हजुर, एकदमै आफ्नो गीत होस्।
इच्छा छ, आफ्नो आफूलाई रेकर्ड गर्ने इच्छा छ त आर्थिकले भ्याएन, कोही स्पोन्सर गरिदिने भयो भने अवश्य गाउनुहुन्छ।
हजुर एकदमै अवश्य गाउँछु। हजुर अवश्य गाउँछु। हजुर।
पक्कै पनि तपाईँको चाहनाहरू पुरा होउन् होइन। तपाईँको यति मिठो स्वर छ, अझै साधना गर्दै जाने हो भने झनै मिठो बन्छ, झनै स्वरहरू तिखारिँदै जानेछन् होइन, मिठास आउँदै जानेछन्, गायकी बढ्दै जानेछ। हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना छ, शुभेच्छा छ। अब आगामी दिनको योजनाहरू के गर्नुभएको छ, के बनाउँदै हुनुहुन्छ?
आगामी दिनको योजनाहरू चाहिँ के छ भन्दाखेरि सर्वप्रथम त म मेरो पढाइलाई जुन अहिले पढिरहेको छु, म एउटा स्टुडेन्ट पनि हो, यो पढाइलाई चाहिँ म कम्प्लिट गर्दछु। र त्यसपछिको दिनहरूमा मेरो जुन म +2, हजुर, मेरो चाहिँ 2 वर्ष ग्यापिङ भएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तै त्यस्तै कारणले गर्दा म चाहिँ एकदमै ढिलो भएँ।
अहिले स्टडी चाहिँ कहाँ पुऱ्याउनु भयो? ए, +2 सक्नुभयो।
तर पनि केही छैन, पढाइलाई चाहिँ उमेरले छेक्दैन, म यो चाहिँ एकदमै आँटका साथ भन्न चाहन्छु। अनि र मेरो पछिको दिनको योजना चाहिँ यही छ कि मेरो जुन साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने मेरो ठुलो योजना छ। तपाईँहरू जस्तै व्यक्तिहरूलाई मैले आज भेटेँ। सर्वप्रथम त म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, जति पनि तपाईँहरू यो मिडियालाई अनि तपाईँहरू जति पनि मलाई यसरी भेट्नुभयो होइन, एकदमै मलाई इन्करेज गर्नुभयो। तपाईँहरूको कारणले गर्दा आज म एक स्टेप दुई स्टेप चाहिँ अगाडि बढ्न सक्छु र सक्नेछु जस्तो लाग्छ मलाई। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। र अबको दिनहरूमा म मेरो पढाइ सँगसँगै मेरो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउने मेरो ठुलो योजना छ। यसको लागि चाहिँ मलाई सहयोगी हातहरूको, हौसलाको हातहरूको चाहिँ खाँचो परेको छ।
पक्कै पनि हाम्रो पनि तपाईँलाई शुभकामना छ, शुभेच्छा छ र तपाईँको हर इच्छाहरू पुरा होउन्, हाम्रो पनि यो कामना छ। हुन्छ, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ। अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मान्छेको जीवन, म फेरि पनि भन्न चाहन्छु, मानिसको जीवन कतिखेर के हुन्छ थाहा छैन। हामी जतिन्जेल बाँच्छौँ त्यतिन्जेलसम्म चाहिँ हामी हाँसेर बाँच्नुपर्छ, हामी सङ्घर्ष गरेर जिउनुपर्छ। हामी चाहिँ जो जति पनि छौँ नि सबै अरूको नजरमा चाहिँ राम्रो भएर बाँच्नु पर्दछ, म त्यो भन्न चाहन्छु। र जति पनि अहिले मेहनतको फल चाहिँ मिठो हुन्छ पछि गएर। हामीले दुःख पायौँ, ए हामी चाहिँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, ए, म त केही होइन, म त केही गर्न सक्दिनँ रहेछु भनेर नबसौँ। हामीमा चाहिँ त्यो त जब तपाईँमा दुःख आउँछ नि त्यतिखेर तपाईँले सम्झिनुहोस् कि अब चाहिँ मेरो अवसरको ढोकाहरू खोल्दैछ भनेर तपाईँले सम्झिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, त्यसको फल चाहिँ एकदमै मिठो बनेर आउनेछ। म चाहिँ यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि अनि यति मिठो गीत सुनाइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँ।
हस्, धन्यवाद।